नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज अर्को एउटा जीवन बदल्ने कोट लिएर आएको छु। Life is an art of drawing without an eraser. अर्थात् जीवन एउटा ड्रइङ गर्ने कला हो जसको इरेजर छैन। तपाईँले बोलिसकेपछि, तपाईँले व्यवहार गरिसकेपछि, तपाईँले देखाइसकेपछि, तपाईँले गल्ती कमजोरी गरिसकेपछि त्यसलाई मेटाएर लुकाउन सकिँदैन, हटाउन सकिँदैन। त्यसैले जीवनमा केही गर्नुभन्दा अगाडि, केही बोल्नुभन्दा अगाडि, केही व्यवहार गर्नुभन्दा अगाडि, केही आफूलाई देखाउनुभन्दा अगाडि आफूले धेरै होसियारीपूर्वक, विचारपूर्वक व्यवहार गर्नुपर्छ। अन्यथा अरूले तपाईँको यो ह्याबिट हो, तपाईँको यो एटिच्युड हो, तपाईँको यो फिलिङ हो, तपाईँको यो इमोसन हो, तपाईँको यो बानी हो भनेर भन्ने छन्। त्यसैले हाम्रो भित्र जे छ त्यो नै निस्किन्छ। हामीले नचाहँदा नचाहँदै निस्किन्छ। हामी त्यो गर्न चाहिरहेको हुँदैन, तर कति पटक त्यो अनकन्सियसली बाहिर आउँछ। त्यो सबकन्सियस माइन्डमा जे छ त्यो बाहिर आउँछ। त्यसैले हामीले त्यो सबकन्सियस माइन्डभित्र के छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ, बेला बेलामा विचार गर्नुपर्छ, बेला बेलामा त्यसलाई परिवर्तन गर्नुपर्छ। जब जब हामीलाई बेखुसी, बेचैनी, आनन्द आउँदैन, छटपटी हुन्छ, हडबडी हुन्छ र आन्तरिक पिस, आन्तरिक शान्ति आउँदैन, अर्काको खुसीमा खुसी साट्न मन लाग्दैन, अर्काको सफलतामा मन खुसी हुन सक्दैन, अर्कालाई माफी दिन सकिँदैन, अर्कालाई जस्ताको तस्तै स्वीकार गर्न सकिँदैन, अर्कालाई सल्लाह दिन खोज्दा खोज्दै पनि सल्लाह दिन सकिँदैन। पटक पटक दिमाग पास्टमा जान्छ, पटक पटक दिमागमा धेरै विचारहरू खेलिरहन्छ, पटक पटक विगतका गल्ती कमजोरीहरूलाई बिर्सन खोज्दा पनि बिर्सन सकिँदैन भने हाम्रो ड्रइङ, हाम्रो कला गल्तीवश विचित्रको चित्र बनाएको रहेछ। कसैले एउटा बहुत मिठो कुरा भनेका छन्, जिन्दगी एउटा सुन्दर तस्बिर हो, जिन्दगी एउटा कलाकारिता हो। बनाउन जाने यो चित्र बन्छ, बनाउन नजाने यो विचित्र बन्छ। त्यसरीले जानी नजानी हामीले विगतमा अनगिन्ती विचित्र चित्रहरू बनाएको छौँ र हामी नचाहँदा नचाहँदै त्यो विचित्र तस्बिर अनुसारै कुदिरहेका हुन्छौँ। त्यही ड्रइङ अनुसार नै हाम्रो जीवन बगिरहेको हुन्छ। त्यसैले ती गल्ती, कमजोरी, negative attitude, negative belief, negative habit छ भने हामीले तिनलाई हटाउनुपर्छ र पोजिटिभ एटिच्युड थप्नुपर्छ। खुसी, सुखी, आनन्द, सफल जिन्दगी र केही गर्न चाहने, सपना देख्ने मान्छेले जहिले पनि आफ्नो भित्र सुन्दर तस्बिर बनाउनुपर्छ, सुन्दर पोजिटिभ एटिच्युडको तस्बिर बनाउनुपर्छ, पोजिटिभ आउटलुकको तस्बिर बनाउनुपर्छ। म सक्छु, म सफल हुँ, म गर्न सक्छु भन्ने भावना विकास गर्नुपर्छ। म फरक छु, म भले अहिले गर्न सक्दिनँ होला, तर म सिकेर गर्न सक्छु, सिक्नको लागि म हर प्रयास गर्न सक्छु। सिकेर म गर्न नसक्ने भन्ने यो संसारमा केही छैन, सबै कुरा पोसिबल छ। हरेक मान्छेको आफ्नो आफ्नो गुण हुन्छ। मैले अर्काको गुण देखेर, अर्काको बानी व्यवहार चरित्र देखेर चित्त दुखाइरहनु पर्ने कामै छैन। म मेरो प्रगतिलाई ट्र्याकिङ गर्छु, म मेरो प्रगति छ कि छैन, हिजोभन्दा आज राम्रो गर्न सकिरहेको छ कि छैन भनेर विचार गर्नेछु भनेर पोजिटिभ एटिच्युड रोप्नुपर्छ, ड्रइङ गर्नुपर्छ। यो तुरुन्तै परिवर्तन हुँदैन, यसको लागि कला, सिप, क्षमता दिनदिनै प्रयास गरिरहनुपर्छ। त्यसैले लेखकले यसलाई आर्ट भनेका छन्। यो प्रत्येक पटक सुन्दर बनाउँदै जानुपर्छ। कसैले एउटा मिठो कुरा भनेका थिए, जीवन एउटा खेल हो, दैनिक खेलिरहनुपर्छ, दैनिक प्रयास गरिरहनुपर्छ। जति राम्रोसँग हामी खेल्न सक्छौँ त्यति सुन्दर जीवन हुन्छ, त्यति सफल जीवन हुन्छ। त्यसैले यसमा खेलिरहनुपर्छ।
कलाकारिता विकास गरिरहनुपर्छ, प्र्याक्टिस गरिरहनुपर्छ, यसलाई दोहोऱ्याइरहनुपर्छ, आफ्नो चरित्र सुधार भयो कि भएन हेरिरहनुपर्छ र चरित्रलाई सुधार गर्न हरेक प्रयत्न गरिरहनुपर्छ। हामीले हाम्रो दिमागमा train your mind to feel comfortable doing the uncomfortable. हामीले हाम्रो काम गर्ने बेलामा हामीलाई अनकम्फर्टेबल फिल हुन्छ, असजिलो हुन्छ। हामीले माइन्डलाई ट्रेन गर्नुपर्छ, यो सजिलो छ, यो गर्न सकिन्छ भनेर ट्रेन गर्नुपर्छ। Rejection, objection, failure, criticise, satire यी कुरा आयो भने माइन्डलाई बार बार भन्नुपर्छ, यो कन्स्ट्रक्टिभ फिडब्याक हो, सृजनात्मक फिडब्याक हो यो, यसलाई पोजिटिभली लिनुपर्छ, यसबाट सिक्नुपर्छ। पटक पटक गल्ती र कमजोरी भइरहेछ भने त्यसबाट के सिक्ने, यो सिक्न पाइयो, यो मैले सिकेको कुरा अब अर्को पटक प्रयोग गर्छु भनेर खुसी हुनुपर्छ। Learn to feel satisfied with the goods you have. जे आफूसँग छ त्योबाट खुसी हुन सिक्नुपर्छ। माइन्डले त अर्काकै मात्र हेर्न खोज्छ, किनभने हामीलाई सानोमा त्यसरी नै ट्रेन गरिएको छ, प्रतिस्पर्धात्मक जीवनमा तुलना गरी गरी हुर्काइएको छ, त्यही भएर पटक पटक माइन्ड त्यहीँ जान खोज्छ। त्यसैले हामीले त्यसलाई आफ्नो सामान, आफ्नो प्रगति आफूसँग खुसी हुन सिकाउनुपर्छ, ट्रेन गर्नुपर्छ। Try to feel good in every situation. Try to learn to feel positive in every situation. प्रत्येक सिचुएसनमा पोजिटिभ हुन सिक्नुपर्छ। दिमाग त एउटा चक्का हो रे, यो त गुडिरहन्छ। पोजिटिभतिर हामीले तानेर ल्यायौँ भने ल्यायौँ न, यो नेगेटिभतिर गइहाल्छ, किनभने हाम्रो भित्र धेरै नेगेटिभ छ। हामीले यसलाई तानेर ल्याइरहनुपर्छ, ह्यान्डल गरेर ह्यान्डलमा समाइरहनुपर्छ। त्यसैले कसैले यसलाई साइकल भने, कसैले यसलाई यो जीवनलाई गाडी भने, कसैले यसलाई कला भने, कसैले यसलाई खेल भने, यो जीवनको विभिन्न नाम दिए। यो खेल हो, यसलाई तानिरहनुपर्छ, पोजिटिभतिर ल्याइरहनुपर्छ। हामीले प्रत्येक सिचुएसनमा रियाक्टिभ हुने होइन, प्रोएक्टिभ हुन सिक्नुपर्छ। प्रोएक्टिभ भनेको सम्झेर बुझेर, परिस्थिति माहौल बुझेर आफ्नो चरित्र अनुसार, आफ्नो व्यवहार अनुसार, आफ्नो सोच अनुसार प्रत्युत्तर दिनु। इम्पल्सेस, भावनामा कुद्ने होइन, भावनामा ट्रिगरमा झड्का हानेर जवाफ दिने होइन। हामी प्रोएक्टिभ हुनुपर्छ। प्रोएक्टिभ बन्नाले नै धेरै मान्छेहरू महान बने। भगवानका पालामा पनि श्रीराम भगवानलाई भोलि राज्याभिषेकको दिन 14 वर्षको वनवास पठाइएको थियो। उनी रियाक्टिभ भएर भन्न सक्थे, म जान्न वनवास, किन मेरो अधिकारको कुरो हो, म राजा हुनुपर्छ भन्न सक्थे। दुनियाँ लडाइँ हुन सक्थ्यो, भाइ भाइमा लडाइँ हुन सक्थ्यो, पारिवारिक विद्रोह हुन सक्थ्यो, लासको ढेर जम्मा हुन सक्थ्यो, तर भगवानले त्यो बाटो सुनाउनु भएन। हामीले हाम्रो जीवनको ड्रइङ गर्दै गर्दा क्रिएटिभिटीको ड्रइङ गर्नुपर्छ, सृजनात्मक दिमागको विकास गर्नुपर्छ, यो कलाको विकास गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। हरेक सिचुएसन, हरेक च्यालेन्जमा सृजनात्मक तरिकाले बुद्धि कसरी लडाउन सकिन्छ, त्यसरी लाइफलाई ड्रइङ गर्नुपर्छ। अनि हामीले हाम्रो दिमागमा क्रिएटिभ माइन्डको ड्रइङ गर्न सक्छौँ, क्रिएटिभ प्रब्लम सल्भिङ माइन्डको ड्रइङ गर्न सक्छौँ। हामी त्यस्ता दिमागहरूको विकास गर्न सक्छौँ। हामीले सम्बन्धहरू सुधार गर्न सक्छौँ। जीवनमा सफल हुनलाई सम्बन्ध, बानी बेहोराको विकास गर्नुपर्छ, राम्रो बानी बेहोराको विकास गर्नुपर्छ। यसै सन्दर्भमा एउटा कुरा याद आयो। मानिसको जीवन भनेको 5वटा बल जस्तो हुन्छ रे। त्यसमा 2वटा बलहरू चाहिँ सिसाको हुन्छ रे, 3वटा बलहरू चाहिँ प्लास्टिकको बल हुन्छ रे। र सिसाको बल चाहिँ झरेपछि फुट्छ रे, नफुटे पनि चर्किन्छ रे, नफुटे पनि र नचर्के पनि त्यसभित्र चाहिँ केही न केही दाग हुन्छ हुन्छ रे।
यसले पुरानो अवस्थामा त्यो हुँदै हुँदैन रे। त्यो दुईटा बल भनेको चाहिँ मानिसको स्वास्थ्य र सम्बन्धको बल हो रे। यो स्वास्थ्य र सम्बन्धको बल एकपल्ट झरेपछि, एकपल्ट खसेपछि, एकपल्ट बिग्रेपछि, नफुटे पनि, नचर्के पनि, दाग नदेखिए पनि पहिलाको अवस्थामा आउन सक्दैन रे। त्यसै गरी तीनवटा प्लास्टिकको बल चाहिँ पैसा हो रे एउटा, एउटा क्यारियर हो रे, एउटा चाहिँ सेल्फ सेटिस्फ्याक्सन हो रे, सेल्फ एक्चुअलाइजेसन पनि भनिन्छ। तिनीहरू चाहिँ हत्तपत्त फुट्दैनन्, कुच्चिँदैनन् र फुटे कुच्चिए बिग्रिए पनि फेरि प्राप्त गर्न सकिन्छ र पुरानै अवस्थामा पुग्न सकिन्छ रे। त्यसैले हामीले हाम्रो सम्बन्धको विकास गर्दै गर्दा, हाम्रो व्यवहारको विकास गर्दै गर्दा, हाम्रो सोचको विकास गर्दै गर्दा, हाम्रो बोलाइको विकास गर्दै गर्दा, हाम्रो व्यवहारको विकास गर्दै गर्दा एकदम होसियारीपूर्वक आफ्नो हेल्थ, मेन्टल हेल्थ, शारीरिक हेल्थ र इमोसनल हेल्थको ब्यालेन्स गर्न सिक्नुपर्छ र हाम्रो सम्बन्धलाई महत्त्वपूर्ण तरिकाले सुधार्नुपर्छ। सम्बन्धको विकास गर्दै गर्दा हामीले सम्बन्ध चाहिँ राम्रो हुने तरिकाले विकास गर्नुपर्छ। त्यसमा पनि आफ्नो कला क्षमताको विकास गर्नै पर्छ, नत्र त्यो सम्बन्ध विकास गर्न सकिँदैन। त्यो सम्बन्धको विकास पनि कलाकारिता नै हो। त्यसैले रजनीशले भनेका थिए, मान्छेको जीवन, वास्तविक जीवनमा तिमी कलाकारिता गर, नभए गाह्रो हुन्छ। र नाटक खेल्नु छ भने नाटकमा चाहिँ सही व्यवहार गर, तर घरमा चाहिँ सही व्यवहार नगर पनि, नखोज पनि। कलाकारिता देखाऊ, व्यवहार सम्बन्ध राम्रो बनाऊ, कसरी सुखी सुखी जीवन बताउन सकिन्छ, मिड पोइन्टमा आऊ भनेर रजनीशले भन्न खोज्नु भएको थियो। र सम्बन्ध सुधार्नलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्रस एन्सर गर्नु भएन, सिधा उत्तर दिने बानी बसाल्नुपर्छ। चाहे फ्यामिलीमा होस्, चाहे समाजमा होस्, चाहे देशमा होस्, चाहे नोकरीमा होस्, सिधा प्रश्नको सिधा उत्तर दिने बानी विकास गर्नुपर्छ। जस्तै एउटा परिवारको उदाहरण दिउँ। श्रीमानले श्रीमतीलाई अफिस जाने बेलामा भनेछन् रे, म आज अलि ढिलो आउँछु है। श्रीमतीले तुरन्त जवाफ दिइन्, कहिले पो छिटो आएको छ र। श्रीमानले पनि तुरन्त जवाफ दियो, यसलाई बताउनु त बेकार छ। त्यसपछि श्रीमान अफिस गयो। अफिसमा पनि त्यस्तै कुरा हुन्छ। बेलुका घर आयो, छोरो ढिलो आयो। आमाले सोध्यो, बाबु त किन ढिलो? छोरोले जवाफ दिन्छ, स्कुलमा सोध्नु नि। अनि छोरोले जवाफ माग्छ, आमा खाजा के छ? छोराले जवाफ दिन्छ, तेरो आँखा फुटेको छ हेर्न। क्रस एन्सर। क्वेसन सही छ, उत्तर परिवारको सबै सदस्यको क्रस उत्तर छ। यो क्रस उत्तरले मानिसलाई बेखुसी, बेचैनी र असन्तुष्टि दिन्छ। त्यसैले हामीले सबैभन्दा ठुलो व्यवहार गर्दाखेरि क्रस उत्तर दिनु हुँदैन। अर्को इलाबोरेट एन्सर दिनु हुँदैन, भनेको बढाइ चढाइ उत्तर। उत्तर दिनुपर्ने एउटा छ, तर त्यसको सुरुवात चाहिँ एकदम बनी बनाउ बनेर जान्छ। मलाई भोक लागेको छ भन्ने प्रश्नको उत्तर कतैबाट, भोक त सबैलाई लाग्छ नि, आज त पकाउन पनि ढिला भयो, तरकारी किन्न गएँ, यसो गरेँ उसो गरेँ भनेर भनेर लास्टमा लु खाना खाम त भनेपछि मान्छेलाई त्यो दिगदार लाग्छ। त्यसैले इलाबोरेट आन्सर पनि पारिवारिक सम्बन्धमा नराम्रो असर गर्छ। तेस्रो छ, नो भन्ने कलाको विकास गर्नुपर्छ। नो भन्न सकिन्छ, नो भन्नु पनि पर्छ। हरेक पल यस भनेर अरूलाई गुमराहमा राख्न हुँदैन, नो भन्न जान्नुपर्छ। मलाई यो गर्ने एकदमै इच्छा त थियो, तर यो कारणले हुन सक्दैन। म आउन त सक्छु, आउन त सक्थेँ, मलाई आउने रहर पनि छ, मलाई त्यहाँ उपस्थित हुन सम्पूर्ण साथीभाइ भेट्न रहर पनि छ, तर मेरो यस्तो काम परेको छ भनेर नो भन्न सिक्नुपर्छ। नो भन्ने महत्त्वपूर्ण कला हो।
अघि नै हामीले भनिसक्यौँ, व्यक्तिको स्वास्थ्य र पारिवारिक सम्बन्ध भनेको चाहिँ दुईवटा सिसाको बल हो रे। यसलाई एकदमै बचाएर विचारपूर्वक खेल्नुपर्छ। यस खेल्नलाई विभिन्न कलाको विकास गर्नुपर्छ। दिमागमा मूल्य, मान्यता, आदर्श, नैतिकता, चरित्र, सहनशीलता, धैर्यता, लचकताका कुराहरू ड्रइङ गर्नुपर्छ, ताकि हामीलाई भावनाले उथलपुथल नबनाओस्, भावनाले पटक पटक अन्य काम गर्न ट्रिगर नगरोस्, भावनाले पटक पटक हामीलाई इम्पल्सिस झड्काहरू नदियोस्, हामी भावनामा बग्न नपरोस्। हामीले बारम्बार सकारात्मक कुराहरू, राम्रा कुराहरूलाई ड्रइङ गऱ्यौँ भित्र अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डमा भने त्यसले हामीलाई दुःख दिँदैन। हामीले एक अर्कालाई सुन्ने बुझ्ने प्रयास गर्नुपर्छ, एक अर्काको कमी कमजोरी स्वीकार्ने प्रयास गर्नुपर्छ, एक अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ, एक अर्कालाई सहयोगको भावना विकास गर्नुपर्छ, एक अर्काको वृत्ति विकासमा सहयोग गर्नुपर्छ, एक अर्काको आत्मसम्मानमा चोट पुर्याउने प्रयास गर्नु हुँदैन। झुट्टै होस्, अभिनय नै होस्, अभिनयकै कलाद्वारा भए पनि कुनै मान्छेलाई सुखी, खुसी, आनन्द, सन्तुष्ट र सफलता बनाउन सकिन्छ तपाईँको शब्दले, तपाईँको व्यवहारले, तपाईँको वचनले भने त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ मान गर्नुहोस्, सम्मान पाउनुहुन्छ। तपाईँ अरूको कदर गर्नुहोस्, तपाईँको धेरै कुराहरू सदर हुन्छ। तपाईँ अरूलाई सम्मान गर्नुहोस्, अरूको कुरा राम्रोसँग सुनिदिनुहोस्, अर्काको दुःख राम्रोसँग करुणा भावले बुझिदिनुहोस्, अरूलाई उसको बारेमा कुरा गर्नलाई प्रोत्साहन दिनुहोस्, अरूको कुरा सुने जस्तो गरेर महत्त्व दिनुहोस्, अरूलाई प्रशंसा गर्नुहोस्, तब ऊ तपाईँको फिदा बन्छ। तपाईँ आफ्नो मन चाहे कुरा गर्न सक्नुहुन्छ। तपाईँ प्र्याक्टिकल धेरै बन्नु पर्दैन। तपाईँ प्र्याक्टिकल बन्दा भन्दा तपाईँ रोबोट बन्नुहुन्छ। तपाईँ इमोसनल पनि धेरै बन्नु पर्दैन। इमोसनल बन्दा भन्दै तपाईँ लटपटिन थाल्नुहुन्छ। त्यसैले not so be practical, not so emotional, यो बिचको बाटो अपनाउने कला तपाईँले सिक्नुपर्छ। अर्को कुरो यहाँ लेखकले के भन्न खोज्नु भएको छ भने, हामी त्यो चित्रमा कुद्ने भएको हुनाले, त्यसको इरेजर नभएको हुनाले हामीले हाम्रो ड्रइङ चाहिँ एकदमै पर्मानेन्ट सबकन्सियस माइन्डमा बसाल्नुपर्छ। त्यसलाई प्रशंसा गरेर हुन्छ कि, अफर्मेसन गरेर हुन्छ कि, इमेजिनेसन गरेर हुन्छ कि, भिजुअलाइजेसन गरेर हुन्छ कि, अथवा अर्को अर्कलाइजेसन के के लाइजेसन गरेर भए पनि त्यो सबकन्सियस माइन्डमा राख्नुपर्छ, जसले गर्दा हामीलाई अप्ठ्यारो नपरोस्, हामीले चाहे अनुसारको व्यवहार गर्न सकौँ, हामीले चाहे अनुसारको बोल्न सकौँ। अर्को लेखकले यहाँ भन्न खोज्नु भएको चाहिँ यसको इरेजर छैन है, लाइफको इरेजर छैन, त्यसैले पुराना गल्ती मिस्टेकहरूलाई बिर्सेर त्यसबाट सिख लिएर अगाडि बढ्नुपर्छ। पास्टमा गएर त्यसलाई सच्याउन खोज्ने होइन। पास्टमा गएर सच्याउन थाल्नुभयो भने त्यो पास्टले तपाईँलाई खान्छ, त्यो पास्टबाट तपाईँ निस्किन सक्नुहुन्न। त्यसबाट सिख लिएर अगाडि बढिहाल्ने हो, अर्को सुरुवात गर्ने हो भनेर लेखकले यहाँ भन्न चाहनु भएको छ। हुन त यो सानो कोटले लाइफको दर्शन दिएको छ। मैले यो सानो भिडियोमा सानो कुराहरू मात्रै बताउन चाहेँ, बताउन सकेँ। हुनसक्छ यसबाट तपाईँहरूलाई निकै फाइदा मिलेको होस्। यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन दाबिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।